डेटमा आएको जस्तो छ।
Naruto, Sakura,
Sasuke, Hasuke.
मैले गुड मर्निङ म्यामलाई गु खाने म्याम भन्छु भनेको क्या। अनि मैले गु खाने म्याम भनेको त गुड मर्निङ रे। लस्सी भन्नु लाग्यो।
ओ, माथिको स्टिकर पनि टालेछ भदो। त्यसले Look at this. We got Mickey, Minnie, अनि यहाँ चाहिँ फुड कोर्ट। तपाईँहरूलाई म यताको भ्यू देखाउँछु ल। Tell me this is not Dubai.
यो चाहिँ छेलेको नयाँ बाइक हो छेले, कङ्ग्रेचुलेसन्स। यो चाहिँ ट्रायम्फ हो कि नेपालमा। तर छेले कसम, तिमी छ नि बाइक किनेर जति खुसी भयो नि, मसँग बिहा गर्दा पनि त्यति खुसी भएको देखेन मैले। Hello, am I recording? Hello, hello. You guys, welcome back to my channel. अनि आज चाहिँ 3 जुलाई हो। It's been so long मैले केही भ्लग पोस्ट गरेको। So many things happened in our lives. अनि पछि कुनै दिन भन्छु तपाईँहरूलाई। अनि यो चाहिँ फ्युचर हिसी बोलिरहेछ तपाईँहरूसँग 3 जुलाईबाट। अनि यो भ्लग चाहिँ मैले 2 महिना अगाडि एडिट गरेर राखेको थियो कि, अनि के के भयो, के के भयो, अनि मैले पोस्ट नै गर्नु पाएन। अनि yeah, let's go back to Mother's Day. अनि मेको भ्लग थियो कि, यो चाहिँ मैले मेमा पोस्ट गर्न लागेको थिएँ, तर अब यताउता के के भएर चाहिँ मैले पोस्ट गर्न पाएन। अनि या, तपाईँहरू चाहिँ हामी एकछिन टाइम ट्राभल गरौँ, अनि तपाईँहरू चाहिँ यो भ्लग हेरेर आउनु ल। So bye. तपाईँलाई
Happy Mother's Day.
अनि this is from mother.
Happy Mother's Day, हाम्रो फर्स्ट मम्मी.
Thank you. यो के छ थाहा छ? यो कहिले बिग्रिँदैन। यो ओरिजिनल छ, त्यो माया गरेको ठिक छ, तर पछि पछि कहिले नबिग्रिन्छ, ल्याइदिनु ल।
But that is pretty.
तर यो चाहिँ नजर जस्तो दिनुपर्छ भन्छ कि।
And then we got something special for you, Mama. Yeah, today, can you please? This is from your elder son and daughter from Canada.
Thank you so much, thank you so much, थुजे छे।
दादा र माया दिदीबाट। गुड मर्निङ। अनि म चाहिँ यता मेरो टाइनी अफिसमा छु, not so fancy. अनि यता बसेर अर्डरहरू लिँदैछु। You guys already know the drill. म चाहिँ अलिकति ओल्ड स्कुल, यस्तो ह्यान्ड रिटन अर्डर्सहरू लिन्छु। अनि आज म तपाईँहरूलाई देखाउँछु ल, मैले अर्डर कसरी प्याक गर्छु भनेर। अर्डर त लिइसकेँ मैले। अनि बाई the way, यो डिफ्युजर चाहिँ तपाईँहरूले हेरिरहनु भएको छ, अनि यो चाहिँ हामीले भाटभटेनीबाट किनेको हो। एकदमै राम्रो रहेछ है, तपाईँहरू पनि लिनुहुन्छ भने चाहिँ जानु होला। म चाहिँ यहाँ स्टोरको लागि सामानहरू हाल्दैछु। म चाहिँ यहाँ प्याकिङ गर्छु। अब अर्को चाहिँ सिटी टोट लार्ज डिबी भनेर लेखेको छ होइन, डार्क ब्राउन भनेको चाहिँ ऊ त्यो ब्याग हो कि। अनि यसरी चाहिँ यहाँ आएर चाहिँ यसो चाइनिज अक्षर पढ्नुपर्छ, फोटो पनि छ। अनि यो चाहिँ एउटा लार्जमा डिबी डार्क ब्राउनमा यो रहेछ। यो चाहिँ कोच टेरी भयो नि है, यो चाहिँ यहाँ ल गयो। यो चाहिँ कोच टेरी, हाम्रो टेरी ब्याग यो हो क्या, मिड रेन्जको। अब उहाँले चाहिँ कोच टेरी एक्सपेन्सिभमा लिनुभएको रहेछ कि। यो चाहिँ हाम्रो एकछिन नै यो कलरमा रहेछ। यो चाहिँ टेरी ब्याग हाई क्वालिटीमा हो कि। आफ्नो आफ्नो प्रिफरेन्स हुन्छ नि त होइन, कसैलाई हाई क्वालिटी मनपर्छ, कसैलाई मिड रेन्जको। यो चाहिँ टेरी ब्याग एक्सपेन्सिभमा हो ल। अनि यो चाहिँ हाम्रो मिड रेन्जको हो कि, तर मिड रेन्ज भन्दा नराम्रो चाहिँ छैन नि, फेरि यस्तो हुन्छ क्या। ओके, अर्को चाहिँ हाम्रो कोच सी चार्म डार्क ब्राउन लेखेको छ नि है, यो ब्याग हो कि। यहाँ चाहिँ यस्तो छ नि त, सी चार्म भनेर, अनि यहाँ हामीले सजिलो होस् भनेर सी चार्म भनेर लेखेको क्या। अनि यो चाहिँ हाम्रो अहिलेको हट सेलिङ ब्यागमा हो। अनि यो ब्याग छ अर्को चाहिँ उहाँले अर्डर गर्नुभएको, यो चाहिँ लरेल डिबी डार्क ब्राउनमा कोचको Laurel bag. We got this for Mother's Day. Such a cute bag. Okay, म प्याकिङ गर्छु, अघिदेखि भिडियो बनाएर। Oh my goodness. खुट्टा चाहिँ यस्तो अदुवा जस्तो खुट्टा, परी जस्तो मान्छे। हजुर, राम्रो रहेछ तपाईँको खुट्टा पनि, कस्तो क्युट रहेछ कि तपाईँको त्यो, कस्तो राम्रो लाग्यो। पोइन्ट पनि राम्रो रहेछ। ल ल, खिच खिच खिच।
छ्या, हिसे, म तँलाई यस्तो खुर्दिन्छु।
म चाहिँ ल खिच खिच खिच।
सुगर ड्याडी जस्तो आवाज आउने।
अलिअलि कुरकुरे हड्डीमा त दुख्छ नि त।
भित्र देखाउ भनेको है। बिचमा दिँदैन।
ल बाँदरको लुगा लाएर आएछ हाम्रो दिदीले, हेर्नु त्यहाँ कस्तो राम्रो। आहा, कति राम्रो देखेको नि दिदीलाई।
स्यान्डल लगायो भने राम्रो देख्छ है।
हेर्नुहोस् त्यहाँ स्कर्ट लाएर आएको छन् दिदी। Nepal can move package. यो चाहिँ यहाँबाट। Hi Acha, welcome to Nepal.
Thank you.
Hi Madhu.
Welcome to Nepal.
Hi Yangdi.
Welcome to Nepal.
ऊ यहाँ के गरिरहेको छ? यो चाहिँ आएकोदेखि यहाँ के के गरेर हो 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 यस्तो। अहिले यहाँ गडेवाला पानी परेको छैन। गडेवाला कहाँबाट आएको यहाँ? खै हेर्नु पऱ्यो, भुइँतिर झरेछ कि। ए मेरो पसलमा मात्रै रहेछ त। छेलेको दिदी चाहिँ घुमिरहनु भएको छ, इन्सपेक्सन गरिरहनु भएको छ है। पछाडि मेरो भाइ आयो।
यस्तो हुन्छ नि त, पैसा हुने
दिदीको लागि कस्तो लाग्यो त तपाईँलाई हाम्रो भाइले बनाएको कफी?
अघि अस्ति त मिठो लाग्यो, अब हेर्दैछु।
अस्ति मिठो लाग्यो, अब हेर्ने ल हेर्नुहोस् त एकचोटि खाएर।
मिठो रहेछ।
चिनी नहाल्ने तपाईँ?
चिन्ह।
ए ल। हेलो। यतापट्टिको साइड चाहिँ सबै फुल भएर रहेछ। यो चाहिँ बिर्सेला नि बुढो, त्यो भुलक्कड बुढाबुढीले। हाई मामी, कस्तो लागिरहेको छोरीको रेस्टुरेन्टमा एक महिनापछि आएर?
3 महिनापछि।
3 महिनापछि हामी खोलेर 6 मन्थ भइसकेछ नि त्यसले।
अनि म सधैँ आउनु मन लाग्छ। अब एक त काम पनि छैन, अब तिमीलाई भाडा पनि दिनु दिँदैन, टेबल पुस्यो नि मान्छेले, ए आमाले पनि टेबल पुस्नु दिन्छ भन्छ। अब विदेशमा नाता नातिनी हेर्नु गयो भने छोराछोरीको नोकर गर्ने बोलायो भने त टिप्सेन जस्तो छ नि। अनि त्यही भएर चाहिँ अनि के आउने भनेर प्रे गरिदिन्छ, पूजा गरिदिन्छ।
त्यही त नि। तर ठिकै छ, अरू बेला बोरिङ पनि हुन्छ। अहिले अलि अलि अफ सिजन भइरहेछ कि, त्यो त ठिकै छ।
अस्ति एउटा भिडियोकोमा त बिचरा एक दिनमा एकजना पनि छिरेन अरे स्वयम्भूमा एकदम।
हाम्रो पनि त्यस्तै हुन्छ, कहिले कहिले बेलुका मात्रै आउँछ। जो दोक्पा
टोफु
जो दोबा
उर्गेन रिम्बुर्छे ला छेपा।
यो कस्तो मिठो
गुरु रिम्बुर्छे भन्दा संसारमा केही छैन अरे क्या, त्यही भएर उहाँलाई छेपा चढाएर खायो भने हामी बिमार हुँदैन।
यहाँ हो
खाएला तिमीहरू पनि खाऊ, म खाएला।
खाए ल।
आहा कस्तो मिठो लाग्यो। कति पैसा हो?
धेरै होइन, 400।
पैसा हेरेर खानु।
छेन्सी रेस्टुरेन्ट। अनि यो चाहिँ छेलेको नयाँ बाइक छेले, कङ्ग्रेचुलेसन्स। यो चाहिँ ट्रायम्फ हो अरे कि नेपालमा अहिले चाहिँ यो हाम्रो गन्जीहरूले जेन्जीहरूको चाहिँ एकदमै फेमस बाइक रहेछ। बट यो not a Gen Z छेले, तर बाध्यताले किन्नु पऱ्यो है।
अँ।
छेलेको पल्सर बाइक चाहिँ अङ्कल बाइक रे कि, त्यो भएर चाहिँ। But it's a good bike छेले, तिमीलाई एकदमै राम्रो देख्दो रहेछ।
Thank you.
Congratulations. हामी चाहिँ बौद्ध आएको। यो चाहिँ हाम्रो सधैँ रिचुअल जस्तो भइसक्यो क्या, बेलुका बेलुका चाहिँ हामी कोरा आउँछ, अब जुन हामीले बच्चा बेलादेखि गरिरहेकै हो। ओखी अब हामी कोरा गर्छु ल, बाई।
यस्तो कुरा गर्छु।
यसरी कोरा गर्ने। तर छेले कसम तिमी छ नि बाइक किनेर जति खुसी भयो नि, मसँग बिहा गर्दा पनि त्यति खुसी भएको देखेन मैले।
को देखाउने?
हामी बिहा भएको भन्दा पनि बाइक किनेको धेरै खुसी भएछ है तिमी, यो मलाई राम्रो लागेन।
वेटिङ लाइनमा हो।
वेटिङ लाइनमा पानी पर गया, भिजौँ भनेको बिरामी नभए भिजेर जान्थेँ म त। हामी चाहिँ नानिस किचनमा आएको। यहाँ चाहिँ बेलुका 8 बजेपछि सबै 40% अफ हो यस्तो छ।
होइन, 8 होइन,
ए सिक्सदेखि सबै 40% अफ हो। यस्तो छ केकहरू 495 यस्तो मात्रै हो, 595।
स्याप्टा खान जाने कहाँ रहेछ?
मलाई पानी पऱ्यो भने कस्तो नस्टाल्जिक फिल हुन्छ भने हामी बच्चा बेला कति भागेर घर जान्थ्यो छेले, मतलबै गर्छ। अहिले छेलेको मलाई भिज्नै दिँदैनन्, मैले भनेको जाम भनेको कि उता के उता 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 हेर त उता।
कहाँ जाने हो भिजेर? होइन, घर जाने पो भिज्दै जाने, यहाँ त बस्नु पो आएको।
एउ
त्यहाँ Bauddha is right over there.
अँ, अलिकति टुप्पो देखिरहेछ।
यता। अनि मेरो कस्टमर चाहिँ जहिले यो बिल्डिङमा जान्छ क्या, अनि माथि गएर अनि यसरी खै त तपाईँको पसलै छैन भन्छ जहिले पनि। यो बिल्डिङ गएर, यो चाहिँ अलिक फेमस छ कि यो बिल्डिङ चाहिँ, यो चाहिँ एमआके बिल्डिङ हो। हाम्रो उतापट्टिको चाहिँ चिया स्पट बिल्डिङ भन्छ क्या। अनि त्यो भएर चाहिँ छेले र म चाहिँ आज अलिक स्लो रहेछ कि, त्यो भएर हामी वाफल खान जाउँ भनेर बुढाबुढी दुईजना वाफल खान हिँडेको।
वाफल भन्दा त पानीपुरी खानु।
यस्तो भइरहेछ यहाँ, राम्रो राम्री नानीहरू यसै।
आउनु भएको।
तर म त है कसम के पहिला पहिला चाहिँ मलाई फर्स्ट फ्लोरमा पसल पाएर I was so upset हुन्छ नि, किनभने बाटोमा पाए हुन्थ्यो भनेर। तर यो यस्तो हल्ला अनि यो धुलोहरूले गरेर त oh my god, no thank you. म फर्स्ट फ्लोरमा एकदमै खुसी छु। हाम्रो सामान एक थोपा फोहोर हुँदैन क्या। मकै पनि पोलिरहेको रहेछ, यस्तो मकै खान मन लाग्यो।
के थोपो खाँदैन।
आहा क्या मिठो, यस्तो मिठो वासना आयो यार। हामी चाहिँ सानो हुने बेला धोर्जी स्कुल गएको हो नि त, अनि धोर्जी स्कुलको एन्ट्रान्स यहाँबाट पनि थियो कि यताबाट। अनि एकचोटि म चाहिँ अलिक छिटो आएको, किन हाम्रो घर उतै हो नि त, त्यही माथि हो नि त हाम्रो घर। छिटो आएको थियो होइन, अनि गेटमा कुरेर बसेको, अनि टिचर आएछ क्या टिचर। अनि मलाई किन किन मेरो त्यो इन्ट्रुसिभ थट्स के, मैले गुड मर्निङ म्यामलाई गु खाने म्याम भन्छु भनेको क्या। अनि मैले गु खाने म्याम भनेको त गुड मर्निङ रे।
ए कस्तो राम्रो साँच्चीको स्टोरी हो।
अबे
क्या भूत आयो क्या त्यहाँ?
के हो यस्तो भूत आएको छ। अनि मैले चाहिँ मेरो इन्ट्रुसिभ थट्स जित्न दिएको कि त्यो दिनमा के हुँदो रहेछ भनेर के, मिसलाई आज एकचोटि गुड मर्निङको सट्टामा गुड म्याम भन्छु भनेको म त, तर तिमी आऊ न मैले यस्तो भनेको होइन, गुड म्याम यस्तो गुड मर्निङ भन्यो अनि गयो।
आयो त्यहाँबाट यस्तो भन्दा गु खाने
गुखा म के के गर्थेँ त बच्चा बेला, तिमीलाई थाहा छ छेले, मैले बच्चा बेलामा के त्यो माग्नेहरू मागेर बसेको देखेँ क्या।
त्यो पनि बस्थ्यो क्या।
अनि मैले किन माग्यो, अनि मैले किन माग्यो होला यो बच्चाहरू पैसा, अनि हामी त मम ड्याडलाई मात्रै माग्थ्यो नि त। अनि मैले के किन यस्तो गरेको होला भनेर सोच्थेँ क्या। अनि मैले एकचोटि त्यो हाम्रो कारखानाको छेउको घुम्बाको लामालाई यस्तो यस्तो गरेको, त्यसले त पाउ मेरो बाउलाई भनेर क्या पिडा खायो, कस्तो पिडा खायो त्यो। Oh my God,
NS क्या हो
तितौरा रहेछ हेर न यहाँ, चित्रा उता पनि उता हेर न,
लुच्ची छ
लस्सी भन्नु लाग्यो मैले लस्सी।
कहाँ जाने अब? बाउ त आइसिन।
वाफल खान जाने। गुरु रिम्पोछे ओम आ हुँ बजार गुरु पेमा सिद्धि हुँ भन्नुपर्छ उहाँको मन्त्र चाहिँ। ल हामी चाहिँ यहाँ वाफल खान आएको होइन, अनि अब ग्राउन्ड फ्लोरमा पसल भयो भने हल्ला हेर्नु न, हल्ला धुलो हल्ला। तर हुन त कस्टमर धेरै आउँछ होइन ग्राउन्ड फ्लोरमा, but I just can't with the noise. So अब खोकी लागेको बेला वाफल खाने, waffle date with my husband. मिठो भयो, मिठो भयो। मलाई चाहिँ एउटा सुक्खा दिनु न ल, त्यो उयो अलिकति हालेर, त्यो इन्डियाको के त त्यो फुड ब्लगरहरूले, और ये आ गया आपका मसला, और ये आ गया आपका चटनी, और ये आ गया आपका मुँह के अंदर। सही छ। अनि यता चाहिँ यस्तो तितौरा खान मन लाग्यो। अनि हाम्रो सारस भाइ चाहिँ ऊ स्टाफ उता हाम्रो रेस्टुरेन्टमा मेरो भाइको साथी हो नि त, उसलाई चाहिँ यस्तो तितौरा मनपर्ने। अनि हाम्रो रेस्टुरेन्टको त्यो तितौरा ककटेलको तितौरा छ नि जहिले चोरेर खाइरहेको हुन्छ क्या, त्यो कारणले don't do that. यो लानु आँटेको उसको लागि। अनि बाई the way खोइ रेस्टुरेन्टमा को आयो, त्यो चाहिँ हाम्रो रेस्टुरेन्टको एप हो। अहिले 3वटा टेबल आएको रहेछ, दुईवटा चाहिँ अलिक ठुलो टेबल रहेछ। अनि साथी गर्न जान्छु।
त्यो ठुलो चाहिँ मा हाल्छु है।
Hi Kitty. You guys, आज चाहिँ मलाई यस्तो डेन्जर रुगा लागेर बसिरहेछ। अनि छेले is here. अनि हिजो चाहिँ म दिनभरि घरमा बसेर अनि टाउको दुखेर आज चाहिँ यहाँ
ए म त यहाँ पुगिसकेँ, तिमीहरू त आएको छैन।
यता लिफ्टमा यता लिफ्ट साइडमा आइज त, बेसमार्कमा।
अनि यता रामेनमा छिर्यो त म त।
माथि आइसक्यो त।
ए माथि, ल ल ल ओके। अनि मेरो मुखमा टेस्ट के पनि छैन, कोभिड लागेको सेम भइरहेछ। अनि यतातिर चाहिँ यस्तो छ। You guys already know the drill. मलाई केएल टावर एकदमै मनपर्छ क्या, किन मान्छे धेरै हुँदैन अनि म त्यो एजमा पुगिसक्यो जहाँ चाहिँ मलाई क्राउडहरू मन पर्दैन। भर्खर आइरहने एलिभेटर। यहाँ क्रिसमस ट्री पनि आइसक्यो। अनि यहाँ माथि एउटा स्टोर छ क्या, अनि त्यो पनि जाउँ न ल चेले। त्यो चाहिँ मलाई मेरो स्टोर चाहिँ त्यस्तो बनाउनु मन थियो क्या। म तपाईँहरूलाई नढाँटिकन भन्छु क्या, मेरो ब्याक स्टोर छ नि भाडा पसल जस्तो देख्छ क्या। That's because भाडा पसल भन्नाले एकदमै एभरेज पसल, रासन पसल जस्तो देख्छ क्या। That's because मलाई पनि थाहा थिएन कि पसल चल्छ कि चल्दैन भनेर, मैले धेरै लगानी गरेन क्या। अनि भोलि पसल चलेन भने चाहिँ दराज निकालेर अनि के अरे घरमा लैजान्छु भनेर सोचेको थिएँ क्या मैले चाहिँ। त्यो कारणले अहिले मैले रेस्टुरेन्ट पनि त्यति लगानी गरेको छैन क्या। अब चाहिँ it's time मेरो ब्याक पसललाई चाहिँ अलिकति रेस्पेक्ट दिनु पर्यो।
यिनीहरू भन्नु।
Okay, let's go. यहाँ हेर्नु त, Look at this, it's so pretty. मधु कहाँ रहेछ? मधु? एसी रहेछ छेले, एसी एसी। ओके, यहाँ चाहिँ यति धेरै रहेछ। अनि मलाई चाहिँ बुल्दाक खान मन थियो, तर मलाई रुगा लागेर क्या। छेले कुन लिएको?
म यो ट्राई गर्नु मन थियो किम्चीको।
ओके, यतापट्टि चाहिँ योहरू हुँदो रहेछ कि, टपिङ्सहरू हुँदो रहेछ कि यहाँ चाहिँ सबै।
चिकन सलामी भयो, यो क्याबेज स्टिक भयो, यो
तिमी हाल। कस्तो राम्रो ठाउँ क्या हाम्रो नेपाल है मधु, जापानतिर जस्तो क्या है।
डेटमा आएको जस्तो छ।
नारुतो, यहाँ साकुरा, नारुतो,
ए म त वान पिस हो भन्दा नारुतो सासके हाँसके।
नारुतो साकुरा। अनि गीत पनि हामीहरूको टाइमको गीत लगाएछ कि।
ड्रिङ्क चाहिँ के पाउँछ? ड्रिङ्क खान्छ नि।
हामी यस्तो जेन्जी होइन थाहा भएपछि यो गीत बजाएको रहेछ कि, बिगी स्मल्सको। अनि पानी आउँछ। पहिला म सानो हुँदाखेरि के हाम्रो स्कुलमा साइन्स एक्जिबिसनहरू हुन्छ नि त, अनि मेरो दिदी चाहिँ साइन्स स्टुडेन्ट थियो नि त, अनि दिदीले चाहिँ यस्तो पेपरमा चिया बनाएको थियो कि, आज त्यही देखिरहेको छु कि मैले। मलाई त यस्तो मुखमा क्या मेरो टेस्टै छैन के, अनि मैले टपिङ्स हालेर अनि के गर्ने, यो रामेनको त टेस्ट आउँदैन भने त्यो भए भएको पो थोरै हुन्छ नि मसला, अनि मैले लास्टमा हाल्छु कि अलिकति पानी हाल्छु है। I don't know how to enter.
मेरो चाहिँ यहाँ बोक्चोय, बोक्चोय र सानो सानो यो क्र्याप।
है, यो चाहिँ के हो? छ्या, you eat that? मलाई थाहा थिएन है छेले क्र्याब खान्छ भनेर। अब यो गीत कत्रो ठुलो स्वर रहेछ, मलाई कपिराइट हुन्छ। मुखमा एक थोपा पनि टेस्ट छैन, नाक बन्द भयो।
अनि यता चाहिँ सेल्फ सर्भिस रहेछ है, आफै गएर गर्ने।
ओके, यहाँ चाहिँ म्युजिक एकदम लाउड रहेछ अनि कपिराइट हुन्छ। म तपाईँहरूलाई बाहिर भेट्छु ल, सब बाई बाई। ओके, मलाई चाहिँ यस्तो नयाँ नयाँ ठाउँहरू मलाई कस्तो मनपर्छ कि, अनि म फ्रीमै प्रमोट गरिदिन्छु कि। कुनै कुनै ठाउँबाट चाहिँ हो मलाई बोलाएको छ होइन, अनि अहिलेसम्मको मलाई हाइएस्ट पे गरेको चाहिँ I'm not gonna lie, हाम्रो कार्पेट गर्दाखेरि है मधु, कार्पेट गर्दाखेरि चाहिँ मलाई हाइएस्ट पे गर्नुभएको थियो। पे पनि के भन्ने, उहाँहरूले गिफ्ट गर्नुभएको के मलाई, सम क्यास। अनि त्यो भएर अनि गिफ्ट्सहरू पनि टन्नै दिनुभयो। अनि मलाई चाहिँ राम्रो लाग्छ के हुन्छ नि, अब नेपालमा बसेर युथहरूले केही गर्न खोजिरहेको छ, अनि मेरो पनि आफ्नो बिजनेस छ होइन, मैले अरूलाई राइभल जस्तो गरेर हेर्नुभन्दा पनि सपोर्ट गर्छु के म, किनभने मलाई थाहा छ नि त कति दुःख हुन्छ नेपालमा सर्भाइभ गर्नु, एउटा बिजनेस चलाउनु होइन। कस्तो राम्रो है, सो प्रिटी। हेर्नु न अहिले नेपालभरि यस्तो यस्तो। And look at this mirror. मलाई नि यस्तो, मलाई मेरो पसल यस्तै बनाउनु मन छ कि, तर मेरो पसल चाहिँ मैले भने नि यस्तो रासन पसल जस्तो देख्छ कि। So pretty. हो यस्तै बनाउने भनेको पिङ्क कलरको। हाई, क्रोसे फ्लावरहरू रहेछ। Look at this, so pretty. खै क्युट रहेछ नि। Look at this big ass Hello Kitty.
Made in Nepal Hello Kitty र रहेछ।
Yeah,
तल यस्तो छिटो बनाउँछ।
अब चक्रपथ जानु पर्दैन।
oh my god, त्यसले
भाटभटेनीको यो लगाइसकेछ।
ओहो, आज पूजा गरे जस्तो छ क्या यिनीहरू।
हामी चाहिँ उता जान आँटेको नि त चक्रपथको भाटभटेनीमा। ऊ गेट त बनाइसकेछ बाहिर। ओ माथिको स्टिकर पनि टालेछ मधु छेले।
Oh my god.
भर्खरै तपाईँहरूले बौद्धको भाटभटेनी देख्यो। I am so happy. हामी यति टाढो जानु परिरहेछ एउटा सानो सानो सामान किन्नलाई पनि। अनि अहिले हामी चक्रपथको भाटभटेनी जान आँटेको। मेरो चाहिँ यो हेयर कलर पनि सकिरहेको थियो अनि अर्को सामानहरू पनि लिनुपर्ने छ। हाम्रो सफा सुग्घर नेपाल कस्तो सफा भएछ है अहिले। हामीहरू चाहिँ यहाँ भाटभटेनीमा आयो। हाम्रो भाटभटेनीको सौजीले चाहिँ भगवान् भनिरहेछ क्या माथि। त्यत्रो जेन्जी आन्दोलन भयो, बिना कारणले मान्छे त्यत्रो मार्यो, भएको सम्पत्ति सबै फोड्यो। हुन त अब त्यो बेला चाहिँ ठिक्क पऱ्यो जस्तो लागेको थियो मलाई, किनभने अब गभर्मेन्टलाई त देखाउनै पऱ्यो नि त होइन। युथहरूसँग न्यु खोज्यो भने, आजकलको युथहरूसँग न्यु खोज्यो भने चाहिँ के हुन्छ त यसको कन्सिक्वेन्सेस भनेर देखाउनु त पर्ने थियो। तर आफ्नै प्रपर्टीहरू त्यो गर्नु चाहिँ अलिकति, त्यो चाहिँ अलिकति राम्रो होइन ल। नेक्स्ट आन्दोलनमा चाहिँ त्यस्तो नगर्नुहोस् ल, बरु यो गर्नु कि के भन्छ त्यो फोहोरहरू समातेर फालिदिनु कि रिस उठेको बेलामा है माथि।
जलाइदिने,
फोहोरहरू टिपेर जलाइदिनु, आफ्नो देश पनि सफा हुन्छ।
बाटोको फोहोरहरू फालिदिने, त्यो बागमती खोलाहरू सफा गर्ने।
बरु एकदम रिस उठेको छ भने त्यही त बागमती खोलाहरू सफा गर्ने त्यो हुन्छ नि यस्तो।
त्यतिले पनि पुगेन भने ढुङ्गो माटो मुखमा हालेर गरम गरम छ।
तिम्रो कपडा आज मलाई कस्तो मन पर्यो।
जेपिटी लगाइदिएको। तिमीलाई चाहिँ मेरो स्टाइल मनपर्छ, आफू चाहिँ लाउने हो।
ओके, म र केएफसी कस्तो म्याच गरेको
आफू चाहिँ मेरो दिएको मेरो सर्ट लगाएर बस्ने हो। किन तिमी किन येल्लो सुहाउँछ अन्त?
किन?
किन तिमी येल्लो येल्लो डर्टी फेलो हो?
छ्या, म पहिला सिट्रिन हाउस थियो नि त, अनि
म पनि सिट्रिन त अनि।
पहिला म जेड थियो होइन, त्यो पछि सिट्रिन हाउस भयो। ओके, यस्तो भइरहेछ हेर्नुहोस् न, पुरा जलाइदिएर।
तर मलाई चाहिँ सफायर हुनु मन थियो, ब्लू।
यो वर्ल्ड कपको यो पनि छ। ओके, ग्रोसरी पनि गर्नुपर्ने छ, एकछिनमा गरौँ ल। हामी चाहिँ फर्स्टमा मैले त्यो दिनमा के सोचेको हो न मधु, त्यो दिनमा आन्दोलन हुँदा भाटभटेनी जलाउँदा कतिजना लिफ्टबाट भाग्न खोज्यो होला है।
डेमा जलाउने मान्छेहरू
फर्स्ट प्लिज म तपाईँहरूलाई एउटा कुरा भन्छु, तपाईँहरू कहीँ कुनै बिल्डिङ जलेको छ भने लिफ्टमा कहिले नजानु है प्लिज। उता हेर्नु त वर्ल्ड कपको यस्तो भइरहेको छ। Look at this. ए, कप पाइसक्यो नि। चुप चुप।
के भन्छ माल फङ्सन
ओ ऊ यहाँ ऊ। So this is what we were talking about. यो चाहिँ फुड पार्क हो होइन। अनि भाटभटेनी, एभ्री भाटभटेनीको माथि चाहिँ अबदेखि यस्तो फुड कोर्ट हुन्छ क्या।
यो मलाई मन पर्यो कि भाटभाटेनीको।
अनि I love it so much. बौद्धमा कति सजिलो हुन्छ भन्न, ड्याडलाई लगेर जाने, ममलाई लगेर जाने। आइरन म्यान पनि छ, मिकी माउस पनि छ। Look at this. We got Mickey, Minnie, अनि यहाँ चाहिँ फुड कोर्ट हो क्या। तपाईँहरूलाई म यताको भ्यू देखाउँछु ल, हाम्रो नेपाल कतिको सफा भएको छ भनेर भ्यू हेर्नु ल। Wow. Tell me this is not Dubai. यस्तो सफा भएको छ हाम्रो नेपाल है। तपाईँहरू जताततै फोहोर नफाल्नु है भनेको छ मैले। बरु रिस उठ्यो भने मधुले भनेको जस्तो बागमती खोलाहरू सफा गर्नु, यस्तो गर्नु, ढुङ्गा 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 कडाङ कुडुङ गरेर खानु।
ढुङ्गा कडाङ कुडुङ
ओ यो माथिको आर्ट हेर्दा मधु, बौद्धमा पनि यस्तै बनाओस्।
यो हिमालय चाहिँ आम सरी है, म
हाम्रो बौद्धमा यस्तो भएन भने हुँदैन है। ओके, यहाँ चाहिँ पेपे पिज्जा भयो, अनि त्यहाँ चाहिँ त्यहाँ चाहिँ केन्टकी होइन, त्यहाँ चाहिँ उयो हो बम्बे बाइट्स रे।
पिज्जा ल्यायो ल्याउँछ अब फेरि फ्राइड राइस
यता चाहिँ फ्रम the Himalaya happy बुढो। यो चाहिँ हिमालयन वक भयो, अनि यो चाहिँ नेवारी
हिमालयन योग, हिमालयन योग रे। यता चतापानी लौ न।
होइन। म चाहिँ उयो खान्छु केन्टकी,
हो, म अस्तिको फ्राइड राइस मगाउँछु।
किनभने अस्ति सागा धावा थियो, त्यो भएर मैले भेज खाएको थियो कि। अनि उयो पहिला हामी 5 रुपियाँमा खान्थ्यौँ, हेर्नु न।
अर्को के खाने? तिमीहरू यो खाने, छोइलाहरू खाने?
ऊ यहाँ रहेछ हजुर। बफ छोइला, मसरुम छोइला, चिकन छोइला सबै रहेछ।
बाबालाई लगिदिउँ
म त खाजा सेट खानु पर्ला मधु।
हो।
के केएफसी खाने हो? हाम्रो चाहिँ खाना अर्डर गरिसक्यो। अनि यहाँ बस्ने ठाउँ यता पनि रहेछ कि। यहाँ चाहिँ तपाईँहरू यता चाहिँ तपाईँहरू दुबई हेरेर के, दुबईको भिजा लागेन भने चाहिँ यहाँ यस्तो दुबई हेरेर बस्ने।
खेलौँ न, आफ्नो पसलमा पनि जितेँ अस्ति मैले। हो ला,
यहाँ क्लाउसी बच्चाहरूको लागि। मधुको चाहिँ सिम्पल फ्राइड राइस।
यो हिसीले अस्ति खाएर अनि मलाई मन परेको थियो। ए हस्, thank you. यो बट्टा अर्डर आउनु बाँकी छ।
ए हस्, बौद्धमा त यति धेरै मान्छे आउँछ जस्तो लागिसक्यो। I swear, हामी त रेगुलर हुन्छ जस्तो लाग्यो।
होइन, बौद्धको चाहिँ मलाई त्यो मन पऱ्यो, लुङदार राखेको के।
त्यो माथि बौद्धको भाटभटेनीमा यत्रो मान्छे बितेको है, मलाई त यस्तो डर लागिरहेछ। अनि भित्र जाँदाखेरि 8वटा खोपडी भेटेको क्या।
भाटभटेनी बौद्धको किन ढिलो भएको थाहा छ तिमीलाई?
किन?
हिरोको इन्ट्री लास्टमा हुन्छ नि त, गुन्डा बक्स।
ओ जोस बौद्धको भाटभटेनी चाहिँ कहिले खोल्छ भनेर एकदमै वेट गर्दैछु। अनि भाटभटेनी मलाई फलो गर्दो रहेछ, thank you so much.
ए हो, ओ my God, हो र।
Bhatbhateni follows me on Instagram. कति बवाल तामा त यस्तो रिच के।
ओके, मेरो ब्याट्री सक्न आँटेछ। अति लाउड के music.
Okay, so that's it for this video. Thank you so much for watching. अनि अब यो जुन फ्युचर एसिया छ नि, जुन अब जुलाईको चाहिँ तपाईँहरूलाई चाहिँ म पछि भेट्छु, धेरै कुराहरू गर्नुपर्ने छ। अनि अहिलेको लागि चाहिँ thank you for watching. We'll see you guys in our next vlog. Bye bye.